बालेन आएपछि सुग्घर सफा लगायत र मठ मन्दिरहरू पार्कहरू राम्रो बनेको छ।
साना बच्चाहरूको लागि चाहिँ साह्रै राम्रो यो पार्क महानगरपालिकाले बनाइदिएकोमा म धेरै खुसी छु।
दर्शकवृन्द, काठमाडौँ महानगरमा मेयर बालेन शाह नेतृत्वमा आइसकेपछि महानगरभित्रका पार्कहरू सफा र व्यवस्थित बन्दै गएका छन्।
बालेन शाह चाहिँ महानगरमा आउनु भएपछि अहिले यसको चाहिँ धेरै राम्रो सुधार भएको छ।
यस्तो राम्रो होइन, यसो घुम्न आउँदा एउटा कम्फोर्टेबल भयो बच्चाहरूलाई, एउटा राम्रो खेल्ने वातावरण होइन, त्यो ठिक छ, सबै राम्रो छ।
त्यसमध्ये फेरिएको महानगरको ठुलो पार्क हो बालाजु बाइसधारा पार्क। अहिले महानगरले यहाँको स्विमिङ पुल पुनर्निर्माण गरेको छ। बच्चाहरूलाई खेल्नको लागि सानो पार्क बनाएको छ। बच्चाहरू यो सानो पार्क भए पनि खुसी हुँदै खेलिरहेका छन्। त्योभन्दा बढी खुसी भएका छन् तिनका आमा बाबु।
एकदम खुसी लागिरहेछ अस्ति नै आउँदाको र अहिले आउँदाको चाहिँ यो बच्चाहरूले खेल्ने पार्क देखेर मलाई एकदमै खुसी लाग्यो।
एकदम राम्रो छ, सबै अब सफा छ, पानीहरू सबै सफा गरेर छ अहिले।
ठ्याक्कै के के सुधार भयो बुवा, के के चाहिँ परिवर्तन भयो?
अब यहाँ यी पोखरीहरू थिएन है, यहाँ पोखरी निर्माण भयो, बगैँचाहरू यिनीहरू चाहिँ अब व्यवस्थित थिएन, अब अहिले व्यवस्थित छ। अहिले हेर्दाखेरि यहाँ चट्ट राम्रो।
एकदम अहिले चाहिँ राम्रो भएको रहेछ। म पोहोर नेक्स्ट इयर पनि आएको थिएँ, अहिले चाहिँ पहिलाको भन्दा धेरै सुधार भएको रहेछ।
ठ्याक्कै यो ठेक्का अन्तर्गत अहिले यो 22 धारा पार्कमा बनिरहेको चाहिँ के के हो खासमा?
बनिरहेको सर, हाम्रो इन्ट्रान्समा चाहिँ बालाजु 22 धारा पार्क लेखेर त्यहाँ एउटा चिनाउने ठाउँ, साइडमा त्यसको एउटा फाउन्टेन फोटोकपी फाउन्टेन बनेको छ तपाईँको। अनि एउटा स्मार्ट टोयलेट, अनि यो फ्ल्याग स्टोनहरू लगाउने कामहरू भइरहेको छ। वृद्धहरूलाई चाहिँ रेस्ट गर्ने ठाउँमा चाहिँ बेन्चहरू बनाउने, त्यसको छानाहरू चाहिँ फेरेर त्यसलाई रेनोभेसन गरेको छ। अनि एउटा यहाँ पिकनिक स्पट छ कछुवा पार्क भन्ने, त्यसमा पनि फ्ल्याग स्टोन लगाएको छ। यो चिल्ड्रेन पार्क देखिसक्नुभयो हजुरले, चिल्ड्रेन पार्क बनायो।
यो सँगै एउटा स्मार्ट शौचालय बनेको छ। यो स्मार्ट शौचालय कस्तो छ त?
यो महानगरको अहिलेको चाहिँ नियमअनुसार यसको चाहिँ हामीले ढल जो छ सेफ्टी ट्याङ्की, त्यसलाई चाहिँ हामीले चाहिँ ढलमा मिसाएको छैन। यसमा सेन्टेक्स भन्ने तपाईँको एउटा प्रविधि आउँदो रहेछ, त्यो प्रविधि जडान गरेको छ। त्यसबाट ग्यास पनि उत्पादन गर्न सकियो। प्लस त्यसको लागि चाहिँ एउटा सोप ट्याङ्क मात्रै भयो भने, अनि तपाईँको अपाङ्ग मैत्री छ।
बच्चाहरू मोबाइलमा बढी ध्यान दिने हुनाले यस्ता यस्ता पार्कहरू बन्यो भने चाहिँ त्यहाँ चाहिँ जाउँ न, त्यहाँ खेल्न जाउँ न, त्यहाँ त यस्तो छ नि भनेर भन्छन्। त्यो भएर मलाई चाहिँ एकदमै यहाँ आउँदाखेरि आज मैले बच्चाहरूलाई लिएर आएको छु, धेरै खुसी लाग्यो। साना बच्चाहरूको लागि चाहिँ साह्रै राम्रो यो पार्क बनेकोमा, महानगरपालिकाले बनाइदिएकोमा म धेरै खुसी छु।
बालाजु भनेर चिनाउने नि 22 धारा हो। त जस्तो 22 धाराको हेर्नुहोस्, एउटा थोपा पानी त आउँदैन, 22 धारा त सुके धारा भइसक्यो होइन। अब त्यो भने त राज्यले नि हेर्नुपर्ने हो, नगरपालिकाले हेर्नु पर्यो। हामी त यति माया गर्छौँ कि यो हाम्रो घर परिवार हो। 2017 सालमा प्रत्येक धुरीले, वरपरका छिमेकी धुरीहरूले 7 दिनसम्म ज्याला नलिकन काम गरिदिएको ठाउँ हो यो। त्यो भएपछि त कसैले माया नलाग्ने त कुरै भएन। अहिले पानी नआएको हामीलाई माया लागेको हुन्छ, चिन्ता भइरहेको हुन्छ।
म खाली टाइम हुने बित्तिकै बच्चाहरूलाई चाहिँ खेल्नलाई रुचाउने मान्छे, म धेरै बच्चाहरूलाई खेलाउने खेल्ने भएको हुनाले चाहिँ अहिले एकदमै राम्रो बनाएको छ। म यो महानगरपालिकालाई एकदम धन्यवाद दिन चाहन्छु।
बालेन शाहको भूमिका कस्तो छ अहिले?
एकदमै राम्रो छ, उहाँले गरेका प्रयासहरू भइरहेका छन्, अझ राम्रो हुँदै जाओस् भन्ने मेरो इच्छा पनि छ।
अभिभावकहरू कतिको खुसी छन् ल भन्नुहोस्, आमा बुबा?
एकदम खुसी हुनुहुन्छ है।
अलि अगाडिको यो पार्क र अहिलेको यो पार्कमा के फरक पाउनु भएको छ?
यो त आकाश र जमिनको फरक छ।
स्विमिङ पुल भनेको त नेपालमा एउटा मात्र थियो। ललितपुरकोले नि बालाजु स्विमिङ गर्न आउने भनेर आउँथे, भक्तपुरको नि बालाजु स्विमिङ गर्नु भनेर आउँथे। अब यो 72 सालमा भूकम्पले भत्कियो, भत्किसकेपछि काठमाडौँको मुटुको एउटा यत्रो नगरपालिकाको चिजलाई अझ धेरै वर्ष, दसौँ वर्ष लगाउनु हुन्न थियो। तर अब के थियो, त्यसले गर्दा ढिलो भयो। तर हामी अति खुसी छौँ। ठुलो समस्या एउटा के छ भने, ल जस्तो अब अहिले त असार छ, साउन भदौ छ नि, पानी आउँछ। पानी आएपछि जो जति आउनुभएको छ नि बाइसधारा घुम्न, तिनीहरूलाई ओत लाग्ने ठाउँ छैन। दुई चार ठाउँमा त जस्ता अब लगाएर जस्ताहरू के हालेर ओत लाग्ने ठाउँ त चाहियो नि। त्यो ओत लाग्ने ठाउँको चाहिँ अति नै जरुरी छ। बालेन आएपछि सुग्घर सफा लगायत र मठ मन्दिरहरू पार्कहरू राम्रो बनेको छ अन्य तुलनामा। तर बालाजु पार्क बनेको जस्तो चाहिँ लाग्दैन है।
अझै खाँचो छ।
खाँचो छ बालाजु पार्क चाहिँ, किनभने यो पुरानो परापूर्वकालदेखिको हो, भानुभक्तले कविता लेखेको ठाउँ हो।
एकदम अहिले चाहिँ राम्रो भएको रहेछ। म पोहोर नेक्स्ट इयर पनि आएको थिएँ, अहिले चाहिँ पहिलाको भन्दा धेरै सुधार भएको रहेछ।
कस्तो परिवर्तन चाहिँ तपाईँले ठ्याक्कै अनुभव गर्न पाउनुभयो अहिले बालाजु 22 धाराभित्र छिरिसके पछाडि?
यो छिरिसकेपछि अहिले चाहिँ अब सफा इन्भाइरोमेन्ट होइन, एकदम राम्रो छ सबै, अब सफा छ, पानीहरू सबै सफा गरेर छ अहिले। पहिला चाहिँ धमिलो थियो कि यतातिर यो फिसहरू केही पनि थिएन, अहिले चाहिँ सबै राम्रो छ। पहिला चाहिँ यो चिल्ड्रेन पार्क याद थिएन मलाई, अहिले चाहिँ यो देखेर बच्चालाई एकछिन खेलाउँ भनेर हजुर यस्तो राम्रो होइन, यसो घुम्न आउँदा एउटा कम्फोर्टेबल भयो बच्चाहरूलाई, एउटा राम्रो खेल्ने वातावरण होइन, त्यो ठिक छ, सबै राम्रो छ। अब परिवर्तन धेरै देखेको छ तपाईँको, अब उहाँले गर्न खोज्नुभएको सबै होइन परिवर्तनहरू एकदम सबै ठाउँमा, यो अब पार्कहरूमा मात्र नभइकन सबै कुरा छ नि।
पार्कहरूमा अब
यो अब जस्तै अब खोला नाला, अब यो तपाईँको यो हाम्रो करिडोरहरूको पार्कहरू बनाइरहनु भएको छ नि जुन, त्यो राम्रो छ, सबैतिर राम्रो छ एकदम।
यो 22 धारा भनेपछि यो पूर्व पश्चिम यो चारैतिर यो चर्चित ठाउँ हो, यो काठमाडौँ भ्यालीको ठाउँ। यहाँ 22 धारा हेर्न भनेर नुहाउन भनेर मान्छेहरू यहाँ मेला लाग्थ्यो है। अब बिचमा आएर चाहिँ यो अलिकति व्यवस्थित अलि भएन, अव्यवस्थित भयो। त्यो अहिले आएपछि यो बालेन शाह चाहिँ महानगरमा आउनु भएपछि अहिले यसको चाहिँ धेरै राम्रो सुधार भएको छ। अब जस्तो अब चिल्ड्रेन पार्कहरू पनि अब यतिले मात्रै अब नपुग्ला, सुधार चाहिँ क्रमिक रूपबाट हुँदै गएको छ। यसमा नै अब हामी खुसी छौँ।
ठ्याक्कै के के सुधार भयो बुवा, के के चाहिँ परिवर्तन भयो यो 3 वर्षमा चाहिँ?
अब यहाँ यी पोखरीहरू थिएन है, यहाँ पोखरी निर्माण भयो, बगैँचाहरू यिनीहरू चाहिँ अब व्यवस्थित थिएन, अब अहिले व्यवस्थित छ। अहिले हेर्दाखेरि यहाँ चट्ट राम्रो।
अपाङ्गहरूको लागि पनि युज गर्नलाई।
पक्कै पनि भनेको हेर्दाखेरि टिपिकल नेपाली जस्तो पनि देखियो होइन, यसको बनावट पनि साँच्चीकै के भन्छ आकर्षक छ होइन त?
हजुर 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 सर
त्यो जे होस् अब यो बन्यो यता यो तपाईँले जति पनि भन्नुभएको छ अहिले आएको यो परिवर्तन लगभग कतिको बजेट हो सर यो?
हजुर लगभग 95 लाख रुपियाँ।
95 लाख भनेपछि 1 करोडको बजेटमा यो बनिरहेको छ।
हजुर हजुर हजुर।
अब कहिलेदेखि सञ्चालनमा आउँछ यो चिल्ड्रेन पार्क चाहिँ विशेष गरी?
यो सर अब हामीले भोलि पर्सिमा ह्यान्डओभर गर्नुपर्ने हुन्छ। टोइलेट पनि हामीले अब लेडिज टोइलेट चलाइदिएको छ, उता लेडिज टोइलेट पनि मेन्टेनेन्स भइरहेको हुनाले लेडिज चाहिँ चालु गरिदिएको छ। अब जेन्ट्स टोइलेटलाई पनि अब यहाँ हाकिमहरूसँग चाहिँ सहकार्य गरेर अब बस्ने जिल्ला भनेर अब के भन्नुहुन्छ उहाँहरूको सरसल्लाह। महानगरबाट पनि आइराख्ने इन्जिनियर साहबहरू आएर हेरिराख्ने, जति बेला बोलायो त्यति बेला आइदिने उहाँहरू। यहाँ काम गर्नलाई हामीलाई कुनै पनि रोकटोक गाह्रो साह्रो केही पनि परेन, कोअर्डिनेसन राम्रो गरेर गर्नु पाएको हुनाले धेरै सजिलो लागेको छ।
भनेको महानगरपालिकाले क्वालिटी चेकअप बेला बेलामा भइरहेको छ।
एकदम एकदम तपाईँको चाहिँ हाम्रो लगभग 3 दिनमा चाहिँ आउने हेर्ने, अब आफूलाई कन्फ्युज भयो भने बोलायो सर यो के हो भन्यो, उहाँहरूको आधी घन्टामा, अब साइडहरू उहाँहरूको पनि धेरै नै हुन्छ, आधी घन्टामा चाहिँ आइहाल्छ।